नमस्ते, जय शम्भो। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजसम्मको मेरो प्रस्तुति के कस्तो लाग्दैछ जस्ताको तस्तै हजुरहरूले कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। जो कोही मसँग पर्सनली रूपमा हेराउन, चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र वाट्सएप नम्बर पनि यही रहेको छ। आज म तपाईहरूलाई एउटा नयाँ विषय लिएर आएको छु। साउन महिनामा हरियो चुरा, मेहेन्दी, हरियो साडी, हरियो पोते हैन, यस्तो लगाउने खुब ट्रेन्ड चलिरहेको छ। हुन त यो हरियालीको समय हो, जताततै बर्खायामको समय हैन, वर्षाको याम, भगवान शिवको एकदम प्रिय मास। यो महिनाभरि चाहिँ धर्म कर्म हैन, यस्ता विविध शिवजीसँग सम्बन्धित अब पूजा पाठ, रुद्री हवन इत्यादि हुने गर्छ। तपाईहरू पनि व्रतमा हुनुहुन्छ होला, हरियो चुरा लगाउनु भएको होला। तर हामीले चुरा लगाउँदाखेरि केही कुराहरूमा एकदमै सावधान हुनुपर्छ। यदि तपाईले चुरा लगाउँदा यो गल्तीहरू गर्नुभयो भने तपाईलाई राम्रो हुनुको सट्टा नराम्रो हुन्छ। भन्नुको अर्थ चुरा लगाउने पनि केही विधि र नियमहरू छन्। अब जता पनि जेमा पनि नियमै नियम है, के गर्नु, नियमैमा त जीवन चलेको छ। नियम बिना त व्यक्तिको व्यक्तित्व नै बन्दैन। त्यस कारणले गर्दा एउटा अनुशासित बन्नको लागि त नियम त पालना गर्नै पर्यो। त्यस कारणले गर्दा यो चुरा लगाउने पनि केही नियमहरू छन्, जसले गर्दा तपाईले यो नियमहरू पालना गर्नुभयो भने तपाईको भक्तिदेखि र तपाईले जुन चुरा लगाउनु भएको छ त्यस कारणले गर्दा तपाईको सन्तानको, पतिको आयुमा पनि वृद्धि हुन्छ, घर परिवारमा सुख शान्ति प्राप्ति हुन्छ र सोचेको आँटेको जस्तो सफलता प्राप्ति हुन्छ। तर तपाईले यदि यो विधिहरूमा अथवा नियमहरूमा फलो गर्नुभएको छैन भने अथवा झुक्किएर यो गल्तीहरू गरिरहनु भएको छ भने चाहिँ नोक्सानको भागीदार हुनुपर्ने हुन्छ। एक नम्बरमा तपाईले भुलेर पनि चर्केको, चुकेको, टुटेको, फुटेको चुरा नलगाउनु। चुरा लगाउँदा काँचकै चुरा लगाउनु, स्पेसली विवाहित स्त्रीहरूले त झनै काँचकै लगाउनु पर्यो। तामाको चुरा कहिले नलगाउनु। चुरा लगाउँदा देब्रे हातको तुलनामा दाहिनेमा अलिकति बढी चुरा लगाउनु। यदि तपाईले पहिलोपल्ट चुरा लगाउँदै हुनुहुन्छ भने मङ्गलबारको दिनमा भुलेर पनि चुरा नलगाउनु। मङ्गलबार त्यसै नै खरो बार हैन, अब तेल लगाउन होस्, नुहाउन होस् अथवा कतै यात्रा गर्न होस्, कुनै शुभ कार्य गर्न होस्, जे गर्न पनि मङ्गलबार चाहिँ बार्ने चलन छ। त्यस कारणले गर्दा तपाईले चुरा पनि मङ्गलबारको दिनमा नलगाउनुहोस्। सङ्घारमा, दैलोमा अथवा तपाईको पसल दोकानमा उभिएर भने पनि तपाई दैलामा उभिएर केस खुल्ला राखेर अथवा हामी श्रृङ्गार गर्दा गर्दै कति महिलाहरूको बानी के हुन्छ भने कतै पार्टीतिर जाँदैछौँ भने कपाल खुल्ला छ हैन, अनि चुरा लगाउन थाल्छौँ अनि दिशाको पनि ख्याल गर्दैनौँ। तपाईले झुक्किएर भुलेर पनि दक्षिण फर्केर कहिले पनि चुरा नलगाउनु। यसले तपाईको सौभाग्यमा आँच आउँछ, भाग्यमा आँच आउँछ। त्यस कारणले गर्दा दक्षिण फर्केर चुरा नलगाउनु हैन, अनि सङ्घारमा दैलामा उभिएर चुरा नलगाउनु र जहिले पनि देब्रे हातको तुलनामा दाहिनेमा केही बढी मात्रामा चुरा लगाउनु। चुरा लगाउने नियमहरू यही नै हुन् है। हजुरहरूले यो नियमहरूको पालना गर्नुहोस्। हरियो रङ त्यसैमा पनि एकदम सौभाग्यको प्रतीक हो हैन। हरियालीको समय छ, यदि यो महिनामा चाहिँ हामीले हरियो चुराहरू लगायौँ भने विष्णु भगवान पनि प्रसन्न हुनुहुन्छ भन्ने चलन छ हैन। कृष्ण विष्णु भगवान पनि प्रसन्न बन्नुहुनेछ र शिवजीको त्यसै कृपा प्राप्ति हुनेछ, शिवजी पनि प्रसन्न बन्नुहुनेछ। एउटा सौभाग्य स्त्रीहरूले त झनै हातभरि चुरा माङभरि सिन्दुर भरेर हैन तपाईहरुले हरियो चिजबिज, जुन हरियो चिजबिज लगाउँदा तपाईले प्रकृतिसँग, जुन प्रकृति पनि हरियो छिन् हैन, तपाईको जुन एउटा हरियोले चाहिँ तपाईको सौभाग्यलाई चाहिँ इन्डिकेट गर्छ, जुन सौभाग्यलाई वृद्धि गराइराखेको हुन्छ। तपाईलाई चाहिँ हरियो चिजबिजले चाहिँ तपाईको भाग्यमा चाहिँ ग्रिन सिग्नल मिल्छ भन्ने एउटा चलन पनि छ। त्यस कारणले गर्दा हरियो भनेको एउटा सौभाग्यको प्रतीक हैन। त्यस कारणले गर्दा हजुरहरूले यसरी तपाईले चुरा लगाउँदा स्पेसली विवाहित स्त्रीहरूले काला चुराहरू पनि नलगाउनु, सेता काला चुराहरू नलगाउनु र तपाईले चाँदीका चुराहरू पनि नलगाउनु। यो साउन महिनामा चाहिँ, अघि पछि होइन कि साउन महिनामा चाहिँ चाँदीका चुराहरू पनि नलगाउनु भनिन्छ। त्यस कारणले गर्दा हजुरहरूले यो नियमहरू पालना गर्नुभयो भने अवश्य नै सबै कुरामा राम्रो हुन्छ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। आजको बसाइबाट म बिदा हुन चाहन्छु। राधे राधे, जय शम्भु।